यो फलफुल बगैँचाहरूको फुल जुन जुनमा पनि खेलिरहेको छ तिनीहरूलाई चाहिँ एकदम धेरै ठुलो नोक्सानी गर्ने छ, नोक्सानी।
नमस्कार सबैलाई, दिदी बहिनी दाजुभाइ।
Hello guys, welcome back after long time होइन, अब के भन्ने त होइन, welcome back, फेरि पनि स्वागत गर्न चाहन्छु धेरै लामो समयपछि। अनि अहिले चाहिँ घडीमा धेरै बजिसकेको छ हौ, 3 बजेर 59 मिनट गइसक्यो। 4 बजेको हाराहारी मैले भिडियो स्टार्ट गरेँ। अन्त चाहिँ अहिले चाहिँ पुरा उज्यालो यस्तो दामी खालको मौसम भयो। यो कसरी हुन गयो भन्दाखेरि भर्खरै पानी र असिना पर्यो होइन, अनि असिनाहरू प्राय धेरैवटा सुकिसक्यो। यहाँ एउटा रहेछ, यहाँ एउटा रहेछ होइन, त्यहाँ एउटा रहेछ। अन्त चाहिँ आजको दिन चाहिँ 82 सालको चैत्र महिनाको ठ्याक्कै 1 गतेको दिन हो। 1 गतेको दिन 3 बजेर 45 मिनटमा पानी पर्ने स्टार्ट गरेको थियो। अनि पानी पर्ने स्टार्ट गरेको केही समयपछि असिना पनि पर्न थाल्यो। अनि असिना पर्न थालेपछि चाहिँ रोकियो पनि। अनि पानी पर्यो भन्ने उको लागि चाहिँ ऊ माथि मेरो बहिनीहरू फर्केको, सबैले बोकेको थियो झोलामा, झोलामा सबले बोकेको थियो छाता। ए सब मेरो भाइ बहिनीहरू चाहिँ छाता ओढेर आउँदै रहेछ। अनि यो मेरो घरको पछाडि घर हो, अनि मेरो बुवाआमाको घर हो। अनि यो घर चाहिँ अहिले पुरै यो कलर पिङ्क पिङ्क कलरमा सजिएको छ। यो चाहिँ अस्ति भर्खरै सजाइएको हो होइन, पहिला चाहिँ सेतो कलर थियो, चुन हालेको थियो, चुन होइन व्हाइट सिमेन्ट हालेको थियो। अनि अहिले चाहिँ यो डिस्टेम्पर भन्दो रहेछ, त्यो हालेको हो। त्यो हालेपछि चाहिँ यस्तो कलर भयो। अनि यो झिलिमितीहरू होइन, झिली झिली बनाएको छ। अनि यहाँ चाहिँ शुभ विवाहको होइन गेट बनाइएको छ। अनि यहाँ मेरो बदैनी आउँदैछ है। हेलो भन त तिमी
को पहिला देखाउनु।
अब को पऱ्यो ल।
तपाईँले भिडियो गर्नुहुन्छ म भन्दिनँ। यसले हान।
मेरो पुक्स पुक्स बदैनी हो। अनि ऊ चाहिँ स्कुल गएर आउँदैछ, पानीले धन्न भिजेन छ। यहाँ चाहिँ यस्तो छ, कस्तो छ, यस्तो छ। अनि त्यसपछि यहाँ सजाउने कार्यक्रम भयो। अनि यो खटिया बाहिर थियो, यो पनि उ गर्यो। अब यसलाई पखाल्नुपर्छ। दिनचर्या यस्तै छ। म कुनै दिन तपाईँहरूसँग बसेर एकदम लामो कुरा गर्नेवाला छु। Keep watching guys. 2082 साल फागुन महिना कटेपछि चैत महिनाको 1 गते लाग्ने बित्तिकै धनकुटा जिल्लाको शहीदभूमि गाउँपालिकाको प्राय सम्पूर्ण भेग, विशेष गरी यो शहीदभूमि गाउँपालिका वडा नम्बर 6 तिर चाहिँ असिना सहित 3 बजेर 45 मिनटदेखि सुरु भएको होइन, 3 बजेर 50 मिनट बितिसकेको छ, 5 मिनट भइसक्यो। असिना चाहिँ त्यस्तो धेरै बाक्लो असिना चाहिँ होइन, तर ठिक्कको असिना खसिरहेको छ। यो असिनाले चाहिँ के गर्छ भन्दाखेरि यो यस्तो यस्तो सुन्तलाहरूको कोपिला लागेको छ, त्यो कोपिलाहरू चाहिँ सबै उडाएर झार्नेछ। अब यो भनेको चाहिँ हामी कृषकको लागि एकदम ठुलो, एकदमै नरमाइलो पल हो। अब हामीले हाम्रो आम्दानीको लागि, आम्दानीको स्रोतको रूपमा हेरेको यो सुन्तला, यो फलफुलमा पर्ने होइन, अमिलो फलफुलमा पर्ने सुन्तलाको चाहिँ कोपिला हेर्नुहोस् यसरी खसिरहेको छ। कोपिला यसरी सेतो सेतो लागेको हो होइन। अब यिनीहरू चाहिँ सबै खसेको छ। अब यो अहिले चाहिँ म बाख्राको खोरमा बसेर भिडियो बनाइरहेको छु। बाख्राको खोरको टिनमा अब यसरी असिना बजारिरहेको छ कि के भन्ने, अब धेरै नै असिना खस्नु थाल्यो। अघिसम्म पातलो पातलो थियो, अहिले चाहिँ अलि असिना पनि एकदम बाक्लो भएर आएको छ। हाम्रो असिना चाहिँ यत्रो यत्रोसम्म पर्यो, हेर्नुहोस् यत्रो यत्रोसम्म असिना खसेको छ होइन। अब हाम्रो यो चाहिँ हाम्रो पालिका शहीदभूमि गाउँपालिकाभन्दा एकदम नजिक करिब 700 मिटरको दूरीमा यतिको यतिको खसेको छ अहिलेलाई। अनि यो एभोकाडो पनि पुरा ढकमक्क फुलिरहेको समय चाहिँ हो, तर असिनाले अब यसलाई पनि कति असर गर्छ भन्ने कुरा हो। सायद एभोकाडोको पनि फुल 50% फुल चाहिँ खसालिसकेको छ। अब बाँकी अडिएको फुलबाट हामीले फल खानुपर्ने हुन्छ। अब यसमा पनि कतिन्जेलसम्म झर्छ, के हुन्छ। यदि अझै धेरै लामो समयसम्म झऱ्यो भने कुनै पनि फुलहरू रहँदैन। अब यो पछि चाहिँ हामी यो कति बेलासम्म पर्दो रहेछ हेरौँ। अलि आकाश पनि गड्याङ गुडुङ गरिरहेको छ। अब यो पछि यो असिनाले पार्न गएको क्षति अरू त्यस्तो मानवीय क्षति त हुन्न, तर यसले कृषकहरूको आम्दानीको रूपमा हेरिएको यो फलफुल बगैँचाहरूको फुल जुन जुनमा पनि फैलिरहेको छ तिनीहरूलाई चाहिँ एकदम धेरै ठुलो नोक्सानी गर्ने छ, नोक्सानी भएको छ। अब यतिले नै पनि धेरै काम बिगार्यो क्या। एभोकाडोको पनि फुल पुरै भुइँभरि भयो। असिना चाहिँ यता यता हेर्नुहोस्, यति चाहिँ असिना आएको छ। अब असिना रोकथामको कार्यक्रमहरू कसरी गर्न सकिन्छ त्यो बारे पनि सोच्न जरुरी छ। अहिले आएर चाहिँ अलि मौसम खुलेको अनुभव भयो मलाई, अलिक खुलेकै छ मौसम। उता उताको त बादल हटिसक्यो भनेपछि यो असिना अहिलेलाई यति नै हुनसक्छ। अब रोकियो, असिना रोकियो भन्न सकिन्छ। यो असिना हेर्नुहोस्, त्यहाँतिर हल्का सेतो सेतो देखिरहेको छ। अनि यता यता तलतिर यो सेतो सेतो देखिएको चाहिँ असिना हो होइन। म एकचोटि यहीँ पानीमा भए पनि यहीँ गएर देखाउन चाहेँ मैले। असिनाहरू चाहिँ यसरी यतिको झरेको छ। यसले पनि नोक्सानी नै गर्यो, नोक्सान गर्यो। हेर्नुहोस् यतिको छ असिना। अब यहाँ हाम्रो सुन्तलाको कोपिला कति खस्यो भनेर हामी हेर्छौँ। सुन्तलाको कोपिला चाहिँ हामी यसरी पुरा केलाएर हेर्छौँ होइन। यो पनि सुन्तलाकै कोपिला हो, यो पनि सुन्तलाकै कोपिला हो होइन। अनि त्यसपछि अब यता हेर्नुहोस्, सुन्तलाको कोपिला चाहिँ धेरै नै कुटेर झारेको छ। अब यो थोरै फुलेकोमा पनि अब असिनाले यस्तो मुनालाई त कुटेपछि त मतलब असर गर्ने नै भयो नि त। त्यस्तो छ, ठिक छ। अब हामी हेर्छौँ एकैछिनपछि। जस त्यति धेरै चाहिँ अहिले नै चाहिँ असर गरिसकेको छैन। अब यहाँ मुनि मुनि यो त माथिकोले छेको नि त, माथि टुपी टुपेको चाहिँ अब यहाँ भुइँमा निकै नै खसेको अनुमान मैले गरेको छु होइन। हेर्नुहोस् यो होइन, यिनीहरू आफ्नो स्वइच्छाले झरेको होइन क्या, सबै यत्रो यत्रो असिनाले हेर्नु त कुटेपछि यत्रो यत्रो असिनाले। अब एभोकाडोको चाहिँ फुल यसरी यति बाँकी रह्यो। अब भुइँमा त कति हो कति एभोकाडोको फुल हुन त अलि धेरै नै फुल्या हुन्छ, तैपनि यति धेरै कुटेर अब यसले क्षति गरायो।
मिठो लाग्यो।
होइन।
कस्तो लाग्यो?
गर्नु।
लान्देको आमालाई कति मजा।
यो चाहिँ कोदोको
एउटाले थाल फेरि अब चाटेको, त्यो पो झन् खतरा भिडियो।
अहिले त्यो लाउनु पर्दैन।
यो कसले फालेको यो बोक्रा चाहिँ?
मैले।
यो मिठो हुन्छ त हौ।
राम्रो पोलेकै।
अन्त तिमी पनि खाने होइन? यसको ओठ त झन् दामी हुन्छ। बोक्रा खान्छु भन्थ्यौ त।
ए मोटु पर्दा।
सुँगुरलाई खान्छ।
कहाँबाट उर्लेर आएर पानी।
भयो।
ल ल ल ल ल ल ल ल ल ल।
मेरो चुलबुले पाठो, चुलबुले पाठो।
ए
जा न हौ, जा।
यति नै हो।
हिँड्दैन। कोपी खायो, कोपी कोपी। आइज। जा जा जा। यहाँ लिनु आऊ, यो यसलाई लिनु आऊ न यो। जा। आइज आइज।